उनीहरूले भनेपछि ल हुन्छ नि त, के भएर अब मलाई पनि भ्लग बनाउनु परिरहेको छ, जाऊँ न जाऊँ भनेर त्यसपछि हामी दुईवटा बाइकमा अनएक्सपेक्टेड प्लान भन्छ नि, हो त्यस्तै भइदिइरहेको क्या। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूले एउटा मात्रै पनि सब्सक्राइबर बढाइदिनु भयो भने मलाई अलिकति भ्लगमा इन्ट्रेस्ट बढी जाग्छ अनि त्यस्तै गरी मैले नयाँ नयाँ भ्लगहरू बनाउन पाउँछु। सो अगाडि बाइक चलाउने चाहिँ हाम्रै ग्रुपको होइन, मेरै ग्रुपको बाइक चलाउने केटाको नाम चाहिँ दिलीप कँडेल हो होइन। अनि पछाडि बस्ने चाहिँ दिवस डोटेल र मेरो बाइक पछाडि चाहिँ नरेश डोटेल बसेका छन् होइन, मेरो साथीहरू छन्। अनि यो बाइक चलाउने चाहिँ झडी छ मान्छे, एकदम ग्याङ फाइटको लिडर हो, जसलाई पनि पिट्ने खाले टाइपको के हुन्छ नि, उसलाई त डरै लाग्दैन क्या, जहाँ गएर नि हान्ने टाइपको हो कि ऊ त। त्यस्तो सानसानो उसले सुरुमा गल्ती गर्दैन होइन, त्यसपछि चाहिँ हाम्रो टिमलाई कतैबाट कुनैले केही गर्यो भने चाहिँ ऊ चाहिँ पछि हट्दैन क्या, त्यस्तो टाइपको छ होइन। सो स्याङ्जा चापाकोट गाउँको चाहिँ भ्यू टावर छ, म त्यसको चाहिँ छुट्टै पछि नयाँ भ्लग लिएर आउनेछु। उहाँको पनि सही छ, भिडियोहरू एकदम राम्रो आउँछ मेरो गाउँबाट। अब धेरै धेरै घुम्ने ठाउँहरू छ, म तपाईँहरू सबैलाई तपाईँहरू सबमा चाहिँ त्यो भ्लग लिएर आउनेछु। यो भ्यू टावर माथिको पनि त्यही हो। हाम्रो गाउँमा पनि अटोहरू धेरै चल्न लागिरहेको रहेछ, खुसी लाग्यो, केही न केही प्रगति भइरहेको रहेछ गाउँमा, ढिलो ढिलो विकास हुँदैछ। त्यही हो। यो चाहिँ बायाँ डाँडा भन्छ होइन गाइस, बायाँ डाँडा भन्ने ठाउँ हो यो। सही छ, सिनहरू पनि एकदम राम्रो आउँछ, त्यही हो।
गाइजहरू पछाडि आउँदैछन् होइन। म चाहिँ अहिले यो छापा, अब यो बाङडाँडा माथिको छापा भन्ने गाउँमा चाहिँ आइसकेँ होइन। तपाईँहरूकै साथ र सपोर्टले गर्दा हामी यो युट्युब च्यानल युट्युबरहरू चाहिँ माथि पुग्ने हो होइन। त तपाईँहरू पहिलो पटक आउँदै हुनुहुन्छ भने पनि प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। आगामी दिनहरूमा पनि यस्तै यस्तै ठाउँहरू, नयाँ ठाउँहरू मैले लिएर, नयाँ ठाउँको भ्लगहरू लिएर आउनेछु। त्यही हो, अरू त के भनौँ, साथ दिनु होला। यो चाहिँ छापा हो गाइस। हामी चाहिँ अहिले मन्दिरतिर जाँदैछौँ। यो अहिले चाहिँ बारीकुना भन्ने ठाउँमा आइयो हामी। यहाँ चाहिँ कति 8सम्म मात्र स्कुल छ, अरू सबै तल फाँटमै पढ्न जान्छन्। 9 र 10, 11, 12 पढ्न तल फाँटमै जान्छन्। यो चाहिँ शिव मन्दिर सही छ। यहाँ चाहिँ शिवरात्रिमा अनि त्यसपछि चाहिँ कुनै यो भगवान्को कार्यक्रममा चाहिँ एकदम रमाइलो हुन्छ। धेरै मान्छेहरू आउँछन् यहाँ घुम्न मन्दिरमा पनि। त्यस्तो राख्दैन हुन्न नि यार। माथि डाँडो काट्ने गाई यो बाटोमा चाहिँ माथि ऊ माथि डाँडोमा पुग्नुपर्छ। यो हाम्रो पहिलो घुम्ती हो होइन गाइस। गनमै कति रहेछ घुम्ती चाहिँ। यो चाहिँ दोस्रो, तेस्रो घुम्ती। यस्तै लगभग 10-11वटा छ त्यहाँ होइन। हेर्दै जाऊँ कति रहेछ गनौँ।
लास्टै घुम्छु क्या।
4वटा घुम्ती होइन। यो बाटोमा चाहिँ बस पनि आउँछ गाइस, ट्रक बस। सोच्नु त कति गाह्रो भयो होला तिनीहरूलाई घुमाउन, लास्टै गाह्रो हुन्छ।
ट्रकलाई बसाएर लास्टै हुन्छ यार।
त्यो 5वटा भयो, यो 6वटा घुम्ती, यो चाहिँ 7वटा। अझ पहिरो पनि जान्छ कि माथि गाइस। भ्यू हेर्ने उहाँ माथि पनि सही सही भ्यू छ। 9वटा घुम्ती यहीँ छ। सबैजना घाँस काटेर ट्याक्क अब गएर यति बेला ट्याक्क खाना पकाएर खाना पकाउनु सुरु गर्छन् हाम्रो गाउँतिर चाहिँ। धान काट्ने बेला भइसकेको छ, अब मङ्सिर धान पाकिसकेको छ।
धान पाकेर
मैले त जे होस् उहाँ माथि पनि एउटा घुम्ने स्पोट छ होइन, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, केउरे ठाउँ हो। यसि त 10वटा घुम्ती, लास्टै घुम्ती छ कि यो बाटो फेरि। 11वटा घुम्ती भएन। अझै यो घुम्ती सकिएको छैन होइन, उहाँ माथिसम्म जानुपर्ने छ।
15-20वटा घुम्दैछ अझै घुम्दै आउने।
अझै 7-8वटा घुम्ती बाँकी नै छ। तर यहाँ सिन भने चाहिँ सही छ। पिच रोड काटेर डाँडातिर लागिसक्यौँ। चाहिँ अफ रोडै रहेछ। ए तलको बाटो झन् अफ रोड थियो, यो बाटो झन् अफ रोड रहेछ। बाटोभन्दा यो माथिको झन् उकालो रहेछ। त्यो चाहिँ यो बाटो सजिलो होला भन्ने सोचेको थिएँ मैले, यो नयाँ बाटो। म चाहिँ फर्स्ट टाइम हो यो बाटो आएको चाहिँ। म चाहिँ तलतिरको बाटो जान्थेँ, तलतिरको बाटो दुःखै थियो। मैले सुरुमा पनि भनेको थिएँ अफ रोड थियो भनेर, तर नयाँ बाटो भनेर आइयो, नयाँ बाटो पनि झन् उस्तै अफ रोडिङ रहेछ। धेरै दुःख बाटो काटिसकियो, भिडियो लिन पाइनँ। त्यही छ गाइज होइन, घुम्न आउन सक्नुहुन्छ हजुरहरू। एकदम पुराना पुराना घरहरू, एकदम गाउँ नै टाइपको क्या, त्यस्तो एकदम जस्तो केही पनि छैन, पुराना पुराना घरहरू देख्न सक्नुहुन्छ।
पुराना घर, पुराना घर झन् राम्रो हुन्छ।
हँ? सही छ, रमाइलो रहेछ ठाउँ त। तर बाटो भने चाहिँ अलिकति खराब खराबै छ, तर तपाईँहरू आउन सक्नुहुन्छ सजिलै। त्यो मन्दिर अहिले हामी जान लागेको मन्दिर चाहिँ कस्तो हो भने हाम्रो यो गाउँको चाहिँ यो हाम्रो यो नगरपालिका भनौँ न, त्यो दसैँमा चाहिँ एकदम फेमस छ कि, जुन त्यो दसैँमा चाहिँ बलि दिने प्रथा छ नि एउटा, जुन जनावरहरूलाई हो, त्यो चाहिँ त्यो मन्दिरमा चाहिँ दिने गर्छन्। सो हामी दसैँमा चाहिँ आउन पाइएन, ल तिहार आउन लागिसक्यो, हामी चाहिँ अहिले बल्ल हिँड्दैछौँ। तर एउटा धेरै समय भइसकेको थियो म नगएको, धेरै पछि जाँदैछु। भ्लग पनि बनाउन पाएँ, तपाईँहरूलाई पनि देखाउन पाएँ। सेम छ सेम। यहाँ त हेर्नुहोस् त भ्यूहरू होइन, पुरा मानुङकोटमा चाहिँ छ भ्यू। म तपाईँलाई माथि गएर देखाउँछु, सही छ भ्यू। ल यो ठाउँलाई पनि भाइरल गरिदिनु पर्छ है। अब को कोजना मानुङकोट घुम्न जानुभएको छ, ठ्याक्कै सेम लाइक that के, एकदम ठाउँ हेर्नु, भ्यूहरू हेर्नु पुरा सही छ। हिमाल छ त्यहाँ हेर्नुहोस्, सही छ। ल गाइज यसलाई चाहिँ भाइरल गर्नुपर्छ है। दुईजना अझै केटाहरूको बाइक भएको भए सही रमाइलो हुन्थ्यो, तर के गर्नु केटाहरू सब काठमाडौँतिर लागिसके, आफू गाउँको गाउँैमा। ओह्रालो सुरु भएर गाइज होइन, कन्ट्रोल गर्न पर्यो नि बाबु। बाटो यस्तो छ, यस्तोमा खेलाँची गर्नुहुन्न कि। हेर्न बाटो
हो, त्यो बाटो नै यस्तै हो।
स्टार्ट गरेपछि यसरी हिँड्दा ब्रेक नलाए पनि फरक पर्दैन, स्टार्ट बन्द गरेपछि ब्रेक लाउनु पर्छ।
त्यही हो।
बाटो भने चाहिँ खतरै छ है गाइस, क्या डर लाग्दैछ यार बाटो त यार, लास्टै ओह्रालो छ है बाटो भने चाहिँ एकदमै रहेछ यार। म त यो बाटो त पहिलोपटक आएको के।
म त कोही पनि
हो बाटो यार डर लाग्ने रहेछ माछाले, ब्रेक नआउने हो भने त हुतुत्तिन्छ यहाँ त यार। औँ सिधै आँगनमा पुगिन्छ हौ। ओहो बाटो त यार खतरा रहेछ त यार। यो बाटो गाडी आउँछ है, जिपहरू फर्किन्छ, जिपहरू जाने आउने गर्छ होइन र। लास्टै रहेछ यार बाटो त मासाला, कति लामो यार ओह्रालो। म चाहिँ नयाँ नयाँ भ्लगर हो, खासै एक्सपिरियन्स छैन भ्लग लिएको। मलाई तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ, तपाईँहरूले चाहिँ मलाई अलिकति सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले यस्तै तपाईँहरूकै साथ र सपोर्टले गर्दा नयाँ नयाँ भ्लगहरू ल्याउन पाउँछु, नयाँ नयाँ ठाउँहरू देखाउन पाउँछु। सो तपाईँहरूको सपोर्ट चाहिँ एकदम मलाई चाहिएको छ, माया गरिदिनु होला। ल फाइनल्ली हामी चाहिँ त्यो ओह्रालो ल 2 किलोमिटर जति ओह्रालो पार गरियो। हामी चाहिँ अब आउन लाग्यो है मन्दिरमा। हामी चाहिँ अब अगाडि लागिसक्यौँ। अब चाहिँ मन्दिर पुग्न लगभग 15 मिनटमा पुगिन्छ, तर बाटो पनि यस्तै उकालो छ होइन। तर ग्रुपिङमा आउन साह्रै रमाइलो हुन्छ। हाम्रो साथीहरू पनि काठमाडौँतिर गए, नत्र दुई चारवटा बाइक अझै थपिन्थ्यो, सही रमाइलो हुन्थ्यो कि केटाहरू मिसी भए, सुदीप, गणेश होइन, अनि त्यसपछि चाहिँ दिबु, सबलाई मिस गरिरहेको छु। तिमीहरू पनि यहाँ भइदिए भए रमाइलो हुन्थ्यो। सबै केटाहरूलाई मिस गरिरहेको छु मैले, नाम लिन बिर्सेँ होला, छुट्यो होला। बाटो भने चाहिँ अलिकति सोचेको भन्दा बाहिरकै हो बाटो, मैले यत्तिको सोचेको थिइनँ। सही छ, यहाँ पनि बिहानमा मस्त राम्रो भ्यू देखिन्छ। यो बाटो हिँड्दै पनि आइयो हामी। डेभलप त हुँदै गएको छ, तर टाइम लागिरहेछ, पुरै एकैचोटि हुँदैन। बाटो पनि त्यस्तै छ, अब बाटो बनाउनु पर्ने छ, अरू त सब ठिक छ।
हिँड्दै हिँड्दै आइयो यार, हिँड्दै हिँड्दै।
यो ठाउँ चाहिँ माथि उहाँ माथि मन्दिर छ, हो उहाँ माथि यो डाँडो काटेपछि मन्दिर आउँछ। अनि मन्दिरमा चाहिँ जुन बलि दिन आएका हुन्छन् नि, जस्तो राँगा पाडा जे जे ल्याउँछन् नि, सुरुमा चाहिँ यहाँ पहिला पहिला यो ठाउँमा चाहिँ बलि दिने चलन थियो। आजभोलि त माथि नै सुविधा छ बलि दिने, र पहिला पहिला चाहिँ यहाँ चाहिँ बलि दिन्थ्यो। त्यहाँ चाहिँ त्यो जुन बाख्रा साख्रा के ल्याउँछ त्यो पौवामा चाहिँ बाँधेर राख्थ्यो, त्यसपछि लाइनमा राखेर पालो आउँदा चाहिँ यहाँ ल्याएर ट्याट्ट बलि दिएर त्यसपछि माथि लिएर जान्थे। यस्तै छ। अब चाहिँ म तपाईँहरूलाई माथिको भ्यू देखाउँछु, अब एकचोटि बाइकमा गएर देखाउँछु। यता हामी चाहिँ यो मेन मन्दिरको चाहिँ गेट चाहिँ अब पार गर्दैछौँ।
अब चाहिँ 5 मिनट पनि लाग्दैन। तर बाटो पनि त्यही खतरा उकालो थियो कि पहिला, झन् गाडी नआउने, एक्लै हिँड्दै, एक्लै त के ग्रुपमा हिँड्दै आउने, तर नि एक बिहान आए साँझ पुगिन्थ्यो, त्यस्तो थियो कि बाटो पहिला। अहिले त बरु अलिक यत्तिकोसम्म भयो, गाडी आउन लाग्यो होइन, साह्रै सजिलो भएको। तर अझै व्यवस्थित गर्नुपर्छ यो रोडलाई होइन। जे होस् राम्रै धार्मिक स्थल हो होइन, मन्दिरहरू धेरै वालिङदेखि यता हाम्रो चापाकोट नगरपालिका, दामचौर, रामपुरदेखिसम्म यहाँ आउनु, पाल्पा जिल्लादेखि यहाँ घुम्न आउनुहुन्छ होइन। तर बाटो भने चाहिँ यत्तिको भएर अलिकति गाह्रो गाह्रै होला जस्तो लाग्छ मलाई। अब यो बाटो चाहिँ अलिकति डेभलप हुनै पर्छ, त्यही हो। अब अरू त के भनौँ होइन। अब चाहिँ हामी मेन मन्दिरमा आयौँ।
यो चाहिँ हाम्रो मेन मन्दिर गरौसुर मन्दिर। यता स्टल छ। यो चाहिँ मन्दिर।
ल गाइज, हाम्रो पूजा सुरु हुँदैछ।
यो चाहिँ हाम्रो कालिका मन्दिर। भ्यू यस्तो छ। हो त्यो पौवामा चाहिँ बलि दिने क्यार्ने सबै जे जे ल्याउँछ। पहिला तल बलि दिन्थ्यो, आजभोलि चाहिँ त्यहाँ माथि आएर बलि दिन्छ। यो हाम्रो कालिका मन्दिर। गाइज आजको लागि यति नै। हाम्रो मन्दिरहरू यही हो, जुन आज म तपाईँलाई देखाउन खोजेको चाहिँ यही खासमा यही हो र हाम्रो भ्यूहरू हो। सो जे जस्तो भए पनि राम्रो तरिकाले हेरिदिनु होला, माया गरिदिनु होला। See you on next vlog. Bye.